नमस्कार, ह्याप्पी गुड मर्निङ DXN। म मेक श्रेष्ठ र प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, म आज हजुरहरूलाई मेरो आफ्नो ठाउँ, मेरो आफ्नो जन्म गाउँ हजुरलाई म देखाउने हजुरको आज्ञा र अनुमति चाहन्छु। र यो मेरो ठाउँको लागि, मेरो ठाउँको परिचय दिनका लागि मेरो चाहिँ एकदमै प्रिय भाइ है, जसलाई चाहिँ मैले भगवान्लाई अथवा आमालाई मलाई पनि एउटा भाइ पाइदिनु न भनेर चाहिँ आएको मेरो सपनाको भाइ प्रेमवादी समीर यात्रीज्यू होसिन्छ। र उहाँले चाहिँ यो हाम्रो ठाउँको उहाँको आफ्नो परिचय र हाम्रो यो ठाउँको चाहिँ परिचय दिन हुनका लागि म उहाँलाई विनम्र अनुरोध गर्दछु। मेरो सपनाको सबैभन्दा प्यारो भाइ समीर श्रेष्ठ, प्रेमवादी समीर यात्री, म यहाँ देखिनका लागि अनुरोध गर्दछु। भाइ, हजुर आउन सक्नुहुन्छ। हजुरलाई चाहिँ welcome छ अनि स्वागत छ।
सर्वप्रथम मेरो आदरणीय दादा, मेरो गुरु, मेरो चाहिँ अभिभावक, मेरो लिडर उहाँ नै हुनुहुन्छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much हजुरलाई।
नमस्कार, म यहाँहरू सबैजना समक्ष मेरो परिचय दिन चाहन्छु।
ओके।
मेरो नाम समीर श्रेष्ठ अर्थात् प्रेमवादी समीर यात्री। मेरो घर बागमती प्रदेश, रामेछाप जिल्ला, सुनपाती गाउँपालिका, वार्ड नम्बर 2, राम्चे हो।
ओके। ओके, धेरै धेरै धन्यवाद छ हजुरले चाहिँ हजुरको परिचय नै हामी दुवै भाइको परिचय हो। हजुरले आफ्नो परिचयसहित र आफ्नो दादालाई गर्नुपर्ने सम्मान रेस्पेक्टका साथ हजुरले परिचय दिइसक्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ मेरो सपनाको सबैभन्दा प्यारो भाइ। हजुरलाई I'm so happy. हजुर सधैँ यसरी नै असल रहनुहोला, ज्ञानी हुनुहोला। हजुरलाई दादाको तर्फबाट हरेक पल शुभ आशीर्वाद छ अनि good luck, best of luck, God bless you भनेर भन्न चाहन्छु। Thank you.
Thank you दादा।
Okay, I'm so happy. अहिले चाहिँ हामी दुई भाइले चाहिँ हाम्रो मम्मीको परिश्रम र मेहनतमा मुस्कुराइरहेका यी सुन्दर फुलहरू, हामी यो सुन्दर दृश्यहरू हामीले हाम्रा प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गको साथमा नदेखाइरहन सकिएन। त्यसैले गर्दाखेरि नगरे के हुन्न, गरे के हुन्न भने जस्तै र हाम्रो एकदम वृद्ध आमा होइसिन्छ र उहाँ आमाको मेहनतमा मुस्कुराइरहेका यस सुन्दर केरुका दानाहरू अथवा यो प्रकृतिमा झुलिरहेका यी फुलहरू हामी हजुरलाई देखाउने आज्ञा र अनुमति चाहन्छु। यहाँ चाहिँ म हजुरलाई देखाउने छु र क्यामेरामा मेरो भाइ, मेरो सपनाको सबैभन्दा प्यारो भाइ प्रेमवादी समीर यात्रीज्यूले क्यामेरा देखाएर सपोर्ट गर्नुहुनेछ र म हजुरलाई हाम्रो आमाको कठिन मेहनतमा फुलेका यी सुन्दर फुलहरू देखाउने अनुमति चाहन्छु। धन्यवाद। हामीले अघि नै हजुरलाई भनिसकेका छौँ, हाम्रा मम्मीका आमाका कठिन मेहनतमा फुलेका यी सुन्दर फुलहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, आहा, यो केरोको दानाहरू है, यति राम्रो हाम्रो आमाले चाहिँ रोप्नु भएको यो यति सुन्दर छ। यहाँ देख्न सक्नुहुन्छ केरोको दानाहरू यसरी चाहिँ यति सुन्दर भएर लहराइराख्नु भएको छ, झुलिराख्नु भएको छ। र आमाको यो यहाँ कठिन मेहनतबाट फुलेका यो सुन्दर केरोको दानाहरू हेर्दाखेरि यति खुसी लाग्छ। यो प्रकृति र आमाको यो मेहनत र आमालाई चाहिँ हामी दुवै भाइको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी यो आमाको मेहनतसँगै हामीले हाम्रो आमालाई पनि, हाम्रो पूजनीय आमालाई पनि हामी देखाउन सक्थ्यौँ, तर आमालाई हामीले देखाउन यति बेला सकेनौँ, किनकि आमा अहिले बाहिर गइसक्नु भएको छ। हामीलाई माफ गर्नुहोस्। आमाको मेहनतसँगै हामी आमालाई पनि देखाउन चाहन्थेँ, तर हामीले देखाउन सकिएन, हामीलाई माफ गर्नुहोस्। तर हाम्रो बाबा चाहिँ हामीबाट यो संसारबाट बिदा भएर गइसक्नु भएको छ। I hope बाबाले पनि हाम्रो कुरा सुनिराख्नु भएको छ भन्ने हामीलाई लाग्दछ र हाम्रो सब परिवार र हामी दुई भाइलाई नै बाबाले पनि एकदम धेरै शुभ आशीर्वाद दिनुहुनेछ भन्ने लाग्छ। हाम्रो केराको दानासँगै हाम्रो चाहिँ नेपालको झन्डा है यहाँनिर चाहिँ लडबडाइरहेको छ। र मेरो रिसर्चमा म के पनि भन्छु भन्दाखेरि त हरेक मानिसहरू चाहिँ यो चन्द्र र सूर्य जस्तै जिम्मेवारी र कर्तव्यनिष्ठ हुनुपर्छ र संसारका हरेक मानिसहरू चाहिँ यो चन्द्र र सूर्य जस्तै जिम्मेवारी र कर्तव्यनिष्ठ भयो भने अहिले यो संसार जस्तै घर, परिवार, समाज, देश, राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा समग्र मानव जगतभरि नै आएका समस्याहरू चाहिँ कुनै पनि समाधान के समस्या आउने छैन। जसरी यो केराउबारीमा केराउका फुलहरू मुस्कुराइरहेका छन्, फुलिरहेका छन्, त्यसै गरी मानिसहरू पनि यो प्रकृतिको बोट बिरुवाहरू जस्तै मुस्कुराउँदै फुलेर हरेक घर, परिवार, समाज, देश र राष्ट्रसँग का सारा मानिसहरू यसरी नै मिलेर बस्न सकिन्छ।
भन्ने कुरा हामीले यो प्रकृतिका फुलहरूबाट पनि सिक्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो प्रिय भाइ, हाम्रो चाहिँ यतापट्टि हाम्रो आमाले रोप्नुभएको अलैँची छ, हजुरले देखाइदिन सक्नुहुनेछ। र यतापट्टि पनि हजुरले देखाइदिएछ यो आमाले रोप्नुभएको यो केराउबारी कसरी फुलिरहेको छन्, यो देखाइदिनु होला। यो आमाको मेहनतमा फुलेका यी सुन्दर फुल हुन् र हाम्रो आमाको यो मेहनतलाई हामी दुवै भाइले एकदमै सेल्युट गर्दछौँ। Thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद छ। मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, हामी दुई भाइले तयारी गरेको यो भिडियो सन्देश हजुरले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही नै हो हाम्रो मम्मी, हामी चाहिँ यही नै बस्छौँ, यही।